Hello guys, welcome back to my पहाडी blog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि all good, new day new vlog। फेरि पनि हजुरको साथमा चाहिँ एकदम बबाल कडै पहाडको भ्लग ल्याएर चाहिँ आइसकेको छु। सो आज चाहिँ देखाउने छु हजुरलाई चाहिँ पहाडतिर चाहिँ कस्तो रहेको छ, अहिलेको चाहिँ भ्यू चाहिँ कस्तो रहेको छ भने चाहिँ हजुरलाई चाहिँ म देखाउने छु। सो सबैजनालाई चाहिँ ढिलो नगरेर चाहिँ यहाँतिरको भ्यूलाई चाहिँ म देखाउने छु। सो देख्न सक्नुहुन्छ यस्तो बबाल देखिरहेको छ, ड्यान टड्यान। हेर्नु न पारितिर भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ। सो यहाँनिर चाहिँ एउटा बबाल गाउँ छ होइन, यहाँनिर चाहिँ पुरानो पुरानो गोठहरू होइन, यहाँ देख्न सक्नुहुन्छ पुरानो पुरानो गोठहरू। अनि माथितिर अहिले नयाँ नयाँ घरहरू हुन लागिरहेछन्। सो यस्तो बबाल भ्यू देखिरहेछ। अनि गाउँतिर रमाइलो क्या, एकदम गाई भैँसीका घर्नेहरू सुन्दै क्ल्याङ क्ल्याङ एकदम आवाज बबाल आइरहेछ। सो यहाँतिर देख्न सक्नुहुन्छ एउटा यो घरहरू चाहिँ यस्तो बबाल देखिरहेछ। वारिपारितिर भ्यू चाहिँ एकदम सुन्दर छ क्या, गाउँ एकदम सुन्दर छ। पहाड भन्नेदेखि नाम होइन ब्रान्ड हो क्या एकदम पुरा चाहिँ। सो देख्न सक्नुहुन्छ यस्तो यस्तो हुन्छ यहाँतिर चाहिँ पुरा हलोजाली सब देख्न सक्नुहुन्छ। पछिको भ्यू चाहिँ एकदम खतरनाक देखिरहेछ। अब त्यो यहाँतिर चाहिँ यस्तो बबाल छ। सो खेतीबाली चाहिँ पहाडतिर चाहिँ ननस्टप चलिरहेछ, मतलब गाउँतिर अब बजारतिर त यो खेतीबाली छोडिसक्यो होइन, मान्छेहरूले चाहिँ गाउँतिर चाहिँ खेतीबाली अहिले पनि हेर्न सक्नुहुन्छ। पहाडतिर चाहिँ पुरै खेतीबालीहरू चाहिँ लगाइरहेका छन् होइन। सो यो भन्न चाहन्छु कि हाम्रो जति आयौँ हाम्रो गाउँतिरको बराबर सहरतिर केही छैन क्या। गाउँमा पनि देख्न सक्नुहुन्छ, यहाँ नजिकै छ, म अझै जुम गरेर मोबाइल देखाउँछु। यहाँ नजिकै चाहिँ एउटा हल जोतिरहनु भएको छ, यहाँ नजिकै चाहिँ त्यो नजिकै चाहिँ देख्न सक्नुहुन्छ हल जोतिरहनु भएको छ। तर सहरतिर चाहिँ यस्तो हलसल जोत्ने यताउता काम चाहिँ छोडिसकेका छन्, मतलब अब मसिनको त्यो हुन लागिरहेको छ, मसिन चाहिँ चलाउनु भइसकेका छन्। गाई भैँसीहरूलाई चाहिँ मतलब के भन्छ, गाई भैँसीहरूलाई चाहिँ रोड्न छोडिसकेका छन् होइन। अनि जो हुन्छन् मसिनबाट चाहिँ जोतिरहेका छन् हल्का फुल्का, मतलब नत्र चाहिँ कामहरू चाहिँ छोडिसकेका छन्। सो अब त्यही भन्न चाहन्छु कि हाम्रो पहाड चाहिँ देख्न सक्नु कति सुन्दर रहेको छ होइन। गाउँतिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरै सागसब्जीहरू चाहिँ पुरै लागेका छन्। सो अब यताउताको भ्यू चाहिँ बबाल देखिरहेको छ। पारीतिर चाहिँ देख्न सक्नुहुन्छ पुरै माथि टुवा टुवासम्म पुरै गाउँ हो। अनि बिचमा चाहिँ खोला चाहिँ यति सुन्दर क्या, एकदम बबाल छ होइन। मलाई चाहिँ एकदम अति सुन्दर मजा लाग्छ। सो यता ठाउँ देख्न सक्नुहुन्छ, त्यहाँ ठाउँतिर गएको झन् कति मजा आउँथ्यो। सो बबाल देखिरहेको छ। अनि यहाँदेखि चाहिँ अब पुरा जङ्गलै जङ्गल छ। अनि वरिपरिको भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ, कति बबाल छ क्या होइन, सुन्दर पहाड। सो यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरूलाई ननस्टप पहाडी भ्लगदेखि चाहिँ मैले हालिरहेको छु। आशा छ कि सबैजना चाहिँ माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। सो नेक्स्ट भ्लगहरू हेर्नुको लागि चाहिँ मेरो पेजलाई फलो गर्नु होला सबैजना चाहिँ। अनि यस्तो यस्तो पहाडका केही मन छुने दृश्य आफ्नो जति हामी देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू चाहिँ मैले यस्तो यस्तो भ्लगहरू भिडियोहरू चाहिँ देखाउन खोजिरहेको छु। मलाई आफूलाई चाहिँ हजुरहरूलाई चाहिँ मनोरञ्जनको लागि चाहिँ मैले बनाइरहेको छु। सो सबैजना चाहिँ साथ सपोर्ट गरिदिनु होला। आशा छ कि अब यस्तो यस्तो भ्लगहरूमा चाहिँ धेरै हेर्नुहुन्छ। र त्यही हो, अब यस्तै छ पहाडतिर अहिले भ्यू चाहिँ एकदम ताजा भ्यू हो। सो अब सबैजना चाहिँ माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।